भनेको छु नि त्यो
खासै
अन्त उठाएको थियो मैले आफूले भने थाहै हुन्न।
आरो उठ्ने होला फाइनल।
पोइन्ट
रोटी तिन रहेछ बनाउनु सानो आज के भयो त? सब लेखिरहेको छ खासै छैन।
12औं राष्ट्रपति रनिङ सेल भलिबल प्रतियोगिता पुरुष भलिबलको प्रदेश स्तरीय छनौट प्रतियोगितामा यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी धनगढी रङ्गशालामा जोडिएका छौँ।
बङ्गा बङ्गाको ठोका ठोकेर लाउँथ्यो बचाउने भयो होइन
यति बेला कञ्चनपुर र डोटीका बीचमा सेमिफाइनल खेल चलिरहेको छ। कञ्चनपुर 5 र डोटी 3 अङ्कका साथमा यति बेला खेलिरहेका छन्। यो अङ्क डोटीले प्राप्त गरेको छ, 4-5 को अवस्थामा रहेको छ।
पावर सर्ट हान्ने रहेछ, हानेर पनि ठोकेर हान्नु
डोटीको लागि Prakash Bogati jersey number 1, Chakrabag jersey number 7, Shankar Badaila jersey number 3, Pujan Nepali jersey number 9, Sunil Sutara jersey number 4, यहाँ
पोइन्ट यता यता
यता यता यता यता यहाँ टच छ। होइन
यो टच भयो त
टच भएको छ, बल उता छ। ए कस्तो
Rohit Bik jersey number 2, Ramesh Bik, Mohan Sahu jersey number 8, Vishal Bhul jersey number 6।
होइन, ऊ टच भयो क्या माथि, ऊ माथि टच भयो हो, आएको छैन।
र त्यसै गरी कञ्चनपुरको टिममा पारस भण्डारी जर्सी नम्बर 1, यहाँ अङ्क कञ्चनपुरको खातामा 6-5।
एघार यार, के खेल्नु
सन्देश चन्द जर्सी नम्बर 2, Ved Prakash Joshi jersey
खालि
टाइम पासको भइरहेको त कहाँ जाने मैले
number 4, Jitbahadur Dhungal jersey number 6, Nabin Dhami jersey number 8, Suraj Agri jersey number 8, Tejnath jersey number 9 र अर्जुन नेपाली जर्सी नम्बर 10,
भाटो ठिक छ नि,
Vishal Bhandari libero jersey number
के हुने क्या
लगाइएको छैन।
यसलाई यो
7-5 पहिलो सेट चलिरहेको छ।
18 वर्ष तलकाहरूमा
डोटीले आफ्ना दुईवटा खेलमा, पहिलो खेलमा बाजुरा र दोस्रो खेलमा बैतडीलाई हराएको थियो। डोटीले पहिलो खेलमा बाजुरालाई र दोस्रो खेलमा बैतडीलाई हराएको थियो भने कञ्चनपुरले डडेलधुरालाई हराएको थियो 2-0 को सोझो सेटले। बेला स्कोर 6-8 को अवस्थामा रहेको छ। विशाल भण्डारी लिब्रो यो अङ्क डोटीले प्राप्त गरेको छ। अङ्क 7-8 को अवस्थामा डोटी 7 र कञ्चनपुर 8। यो खेलको विजेता टोलीले बझाङसँग फाइनल खेल्नेछ अबको केही समय पश्चात।
7। दर्शकको उपस्थिति खचाखच रहेको छ। विभिन्न प्रदेशबाट आउने, विभिन्न प्रदेशका 9वटै जिल्लाबाट आएका खेलाडी, खेल पदाधिकारी र दर्शकहरूको उपस्थिति बाक्लो देखिन्छ। यो शानदार हुन सक्थ्यो। उत्कृष्ट, सही समयमा खाली स्थानमा अङ्क प्राप्त गरेका छन् यो बल डोटीले 8-9 को अवस्थामा। लिब्रो
मोबाइल मान्नै पर्दैन यार यिनीहरू।
विशाल भण्डारी, यो
मोबाइल
खेल आकर्षक बनिरहेको छ। 10-8, 2 अङ्कको लिडमा यति बेला कञ्चनपुर। प्रदेश स्तरीय छनौट प्रतियोगिता हो यो। आउन सक्ने बल आइसकेको छ। विशाल भण्डारी, यो शानदार जर्सी नम्बर 9 का
त्यसो हात लाग्यो यार।
यहाँबाट सिकाउन यार।
तेजनाथ थिए कञ्चनपुरको लागि। यो बाटो बहिनी यताबाट नजाऊ न, त्यहाँ यताबाट आउनु, यताबाट आउनु त मल्लबाट थाहा पाउनु पऱ्यो नि के छ भन्ने।
बाटै ब्लक बन्द जानु न।
यता टाइम आउटमा आएको छ कञ्चनपुरले र यति बेला माथिबाट जाऊ भाइ, यताबाट आऊ कि यताबाट आऊ।
ए यहाँ
जित्छ त यति यति हुने हो त यार।
पुनः खेल सुरु भएको छ टाइम आउट पश्चात।
यहाँबाट पनि न्याय देख्यो त्यो त कसमा यहाँबाट हाईबाट पनि न्याय
सर्भिस कञ्चनपुरको
तल गएको
हातमा रहेको छ। जर्सी नम्बर 4 का वेद प्रकाश जोशीले सर्भिस। यो शानदार थियो र अङ्क डोटीले प्राप्त गरेको छ। 9-12, कुनै मौका दिएनन् त्यहाँ। डोटी 9, कञ्चनपुर 12, यो आउट 10-12।
के गरौँ त साहब, त यहाँ छ त गेम भइरहेछ, यहाँ कोही छैन राजा, यहाँ आउने मान्छे कोही छैन।
गएको छ बल। 13-10,
टाउकोमा
बेस्ट अफ 3मा खेलाइएको छ खेल। पहिलो सेट जित्नेले फाइदा हुनेछ दोस्रो सेटमा उसलाई। 14-10, 4 अङ्कको लिडमा कञ्चनपुर। डोटीको खातामा अङ्क गएको छ 11-14। खेलाडी परिवर्तन गरेको छ डोटीले। जर्सी नम्बर 3 का खेलाडी बाहिरिनेछन् भने
ए भाइ माथि बस, यहाँ बस, माथि बस, गरम त्यहाँ माथि जाऊ, ठाउँ छ माथि।
4 अङ्क
के कतामा के खाने
कञ्चनपुरको खातामा 15-11। यो खराब।
11को अवस्थामा
15 पनि पैसा के गर्ने?
17-11। खेलाडी 4 नम्बर बाहिरका छन् भने 3 नम्बर भित्रिएका छन् पुनः। सुनिल सुतारा
यहाँ त फिङ्गर उठाउँदै जानु भएको थियो तिनीहरू त।
म चाहिँ बोल्ने त्यो अघि
12-17, 5 अङ्क पछाडि रहेको छ डोटी।
त्यही भएर
फिङ्गर उठाउन जान्ला न
त्यो
यो आउट पोजिसनमा जानेछ लगातार अङ्क, तर यहाँ
यता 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 ल
कहाँ हो दाइ? कहाँ पुग्नुभयो? भाइ एकछिन रोक्नु।
यसको फाइदा कञ्चनपुरले लिएको छ।
भलिबल हुँदैछ।
18-12को अवस्थामा स्कोर।
हजुर,
पहिलो सेट चलिरहेको छ। 12औं राष्ट्रपति रनिङ सिंह पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनल खेल हो यो।
यो गेम भर्खर 12-18 को पहिलो गेम हो, यो सकिन्छ अनि फाइनल हेरेर जाने हो साँझसम्म।
बैतडी र कञ्चनपुरका बिचमा चलिरहेको छ।
सब बन्द हुन्छ
19-12 लिड बढाउँदै 7 अङ्कको लिड छ यति बेला कञ्चनपुरको।
है। स्कुटी लिएर आउनु नि त के भयो
पहिलो सेटमा
र? हेलो,
चेक आउट भएको छ, अङ्क डोटीले प्राप्त गरेको छ। 13-19, 6 अङ्कको लिडमा अझै रहेको छ कञ्चनपुर।
गर्दा त्यस्तै
यो बिब्रो खतरा छ क्या,
तँ के
विशाल भण्डारी लिब्रो कञ्चनपुरका लागि मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिताको सुदूरपश्चिम टिमको लिब्रोको रूपमा खेलेका थिए। यही मैदानमा अत्यन्तै
तगडा एकदम राम्रो खेल्दो रहेछ
चलाखीपूर्ण तरिकाले खेल्ने गर्दछन्
ठुल्ठुलो टिम
हो,
विशाल भण्डारी।
भयङ्कर रहेछ त, गोल मिस छैन यार,
किन त्यो त सुनर भयो
पुरा टिम खेल्दैछ।
26-14
यो त सर्भिसै उठाउनु नि त यार। ल हेर्दा कसरी छेका लाउने?
यो अङ्क डोटीले प्राप्त गरेको छ। 14-20 खेलाडी परिवर्तन, 9 नम्बर बाहिरिनेछ। जर्सी नम्बर 9 का खेलाडी पूजन नेपाली। बहिनी यताबाट आऊ, यता। 21-14।
जित्ने स्योर भइगयो।
सुरज आग्री यो सही समयमा जर्सी नम्बर 1 का खेलाडी प्रकाश बोगटी लगातार अङ्क ल्याउनु पर्नेछ यदि यो सेट जित्नु छ भने डोटीले। यो शानदार थियो, उत्कृष्ट जर्सी नम्बर 10 का खेलाडी अर्जुन नेपाली, शानदार सट थियो, कुनै मौका दिएनन् त्यहाँ अर्जुनले।
ए गर्नु लाग्यो मनमा
22-15 को अवस्थामा 7 अङ्कको लिडमा रहेको छ डोटीले अङ्क प्राप्त गरेको छ। 16-22,
कस्तो मजा आयो।
23-16। खेलाडी परिवर्तन कञ्चनपुरको तर्फबाट जर्सी नम्बर 2 का खेलाडी सन्देश चन्द बाहिरिएका छन्।
ल यो त सर्भिसै उठाउनु सक्दैन यार, खालि
यो शानदार खेल सेन्टर पोजिसनबाट उत्तिकै राम्रो डिफेन्स पनि मौका दिएका थिए, त्यहाँ तयारी थिएन। मिस भएको छ र पहिलो सेट जित्ने तर्खरमा कोइला कञ्चनपुर दुईजना खेलाडी बाहिरिएका छ।
लास्ट बल यो त यसलाई चेन्ज गर्नु यार।
यो सँगै डोटीले अङ्क प्राप्त गरेको छ 17-24।
यो कञ्चनपुर र डोटी।
कञ्चनपुर र डोटी सेमिफाइनल हो यो।
त्यही त दाइ
यो लगातार अङ्क डोटीले 18-24, 6 अङ्कको लिडमा रहेको छ। कुनै सानो मिस्टेकले यो सेट डोटीको हातबाट फुट्न सक्छ। कञ्चनपुर कुन तरिकाले प्रस्तुत हुनेछ? यहाँ फाउल भइसकेको छ। सुरुवातमै 25-18 ले यो सेट जितेको छ कञ्चनपुरले। पहिलो सेट 25-18। दोस्रो सेट सुरु हुन गइरहेको छ। पहिलो सेटमा कञ्चनपुरले 25-18 ले जितेको छ र यो निर्णायक सेट डोटीले यो सेटमा यदि जित निकाल्न सकेको खण्डमा खेल तेस्रो सेटमा जानेछ, अन्यथा कञ्चनपुर बझाङसँग फाइनल खेल्न तयार हुनेछ। डोटीका लागि अत्यन्तै महत्त्वपूर्ण सेट यो। पहिलो अङ्क प्राप्त गरेको छ कञ्चनपुरले। यो सेटमा पनि खाता खोलेको छ सुरुवातमै।
फाइभ अहिले
लगातार दोस्रो अङ्क 3-0, कञ्चनपुर 3 डोटी 0। लगातार छकाउँदै 4-0 कञ्चनपुर आफ्नो लिडलाई अगाडि बढाउँदै।
बजाङमा केही छैन राम्रो।
यो अङ्क डोटीको खातामा जानेछ 1-4। खाता खोलेको छ यो सेटमा डोटीले। दर्शकको खचाखच उपस्थिति रहेको छ धनगढी रङ्गशालाको यो मैदानमा। यहाँ फोरहेन्डको सम्भावना थियो तर विशाल भण्डारी लिब्रो उत्कृष्ट शानदार ब्लक। 2-4।
थियो 3-4, लिड कम गर्दै डोटी लगातार 3 अङ्क प्राप्त गरेको छ डोटीले। अङ्क कञ्चनपुरलाई 5-3। पहिलो खेलमा 2-0 को सोझो सेटले डडेलधुरालाई हराएको थियो कञ्चनपुरले। डोटीले भने पहिलो खेलमा बाजुरालाई 2-0ले हराएको थियो भने दोस्रो खेलमा बैतडीलाई पनि 2-0कै सेटले हराएको थियो। यति बेला तेस्रो खेल खेलिरहेको छ डोटी, दोस्रो खेल खेलिरहेको छ कञ्चनपुर। पूजन नेपाली अङ्क डोटीले प्राप्त गरिसकेको छ। 5-5 स्कोर लेभल भएको छ। यो शानदार कञ्चनपुरले अङ्क प्राप्त गरेको छ 6-5। यो खेलको विजेता टिमले बझाङसँग फाइनल खेल्नेछ अबको केही समयमा। डोटी 6, कञ्चनपुर 6, स्कोर लेभल बिस्तारै अङ्क बटुलेको छ डोटीले। शानदार एक अङ्कको लिडमा डोटी 7-6, लगातार 2 अङ्क जोडेको छ डोटीले।
यो खेल गयो।
लगातार कम्युनिकेसन ग्याप भइरहेको छ जसको फाइदा डोटीले उठाएको छ। 8-6, 2 अङ्कको लिडमा डोटी।
आफ्नो म यहाँनिर उठ्ने पनि होइन।
स्ट्राटेजिक टाइम आउटमा आएको छ कञ्चनपुरले। प्रशिक्षक एग्रेसिभ मुडमा कञ्चनपुरको तर्फबाट सामान्य मिस्टेक गरेको थियो, त्यहाँ दुईवटा अङ्क डोटीले सहजै प्राप्त गरेको छ। पहिलो सेट 25-18ले जितेको थियो कञ्चनपुरले।
भाइलाई यसो कोही तल यसो चिनाएपछि यसो गर नि त।
लिब्रो विशाल भण्डारी अङ्क डोटीले प्राप्त गरिसकेको छ। लगातार 4 अङ्क डोटीले जोडेको छ। 9-6, 3 अङ्कको लिडमा चक्रबाग।
भइहाल्छ नि त यार। हेर्न यार, यो के हो?
यो कुनै मौका दिएनन् त्यहाँ। 8 नम्बर जर्सी सुरज आग्री कञ्चनपुरका। 7-9 खुट्टा उता सुरज आग्री 8-9 पुनः लिड घटाएको छ कञ्चनपुरले।
यता बस्न भनेको। 12औं राष्ट्रपति रनिङ सिल पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनल चलिरहेको छ। डोटी र कञ्चनपुरका बीचमा पहिलो सेट कञ्चनपुरले 25-18ले जितेको थियो भने दोस्रो सेटमा यति बेला 8-9को अवस्थामा रहेको छ। यो शानदार माइनस बल सुरज आग्री जर्सी नम्बर 6 का खेलाडी थिए त्यहाँ कञ्चनपुरका लागि जितबहादुर ढुङ्गाल पुनः लिडमा एक अङ्कको लिडमा रहेको छ कञ्चनपुर 10-9को अवस्थामा। डोटीले टाइम आउटमा आएको छ। पुनः खेल सुरु भएको छ। टाइम आउट पश्चात 9-10को अवस्थामा 10-9 कञ्चनपुर 10 डोटी 9 अङ्क डोटीले प्राप्त गरेको छ। 10-10 टाइम आउट पश्चातको पहिलो अङ्क डोटीको खातामा। यहाँ सजिलै अङ्क कञ्चनपुरले लिएको छ। 11-10 12-10 2 अङ्कको लिडमा यहाँ डोटीले अङ्क प्राप्त गरेको छ। 11-12को अवस्थामा स्कोर। यो उत्कृष्ट थियो। पारस भण्डारी जर्सी नम्बर 1 का खेलाडी कञ्चनपुरका लागि अत्यन्तै अग्ला, सुदूरपश्चिममा सम्भवतः यो कदको खेलाडी अरू सायदै छन्, एकदमै अग्ला फाइदा कञ्चनपुरले। 14-11 3 अङ्क अगाडि गइसकेको छ फेरि कञ्चनपुर। पहिलो सेट जितिसके पश्चात उसलाई सजिलो हुनेछ यो सेट र यस पश्चातको फाइनल डोटी र कञ्चनपुरको विजेता बीचका बझाङसँग फाइनल खेल्नेछ। यो दुईटा टिमको विजेतासँग बझाङले खेल्नेछ। अछामलाई सेमिफाइनलमा हराएर बझाङ फाइनलमा पुगेको छ। 15-11 यहाँ अङ्क डोटीले प्राप्त गरेको छ। 12-15 जर्सी नम्बर 7 का चक्रबाग लगातार सर्भिस खराब गरिरहेको छ डोटी। 16-12, 13-16। विशाल भण्डारी, पारस, यो शानदार ब्लकिङ, उत्कृष्ट। जर्सी नम्बर 8 का खेलाडी थिए डोटीको लागि मोहन साउद। 14-16, 3 नम्बर बाहिरिएका छन्, 4 नम्बर भित्रिएका छन् र यो अङ्क 15-16 पुनः लिड कम गर्दै डोटी एक अङ्क पछाडि रहेको छ कञ्चनपुरसँग। जर्सी नम्बर 9 का पूजा नेपाली सर्भिसमा, पूजा नेपाली उत्कृष्ट खेलिरहेका छन्। विशाल भण्डारी, पारस चेकआउट भएको छ। 17-15। विशाल
कहाँ हराउनु भयो त? कहाँ ढोका, कुन ढोका यार तपाईँ?
18-15 को अवस्थामा
ए तपाईँ यता आउनु त, यहाँ हेर्नु, यहाँ लाइभ यहाँ हेर्नु, यता हात यता यता हेर्नु, यहाँ हेर्नु न, त्यो कहाँनिर लाइभ भइरहेको, तपाईँ यता हेर्नु यता।
र यहाँ पूजा नेपाली
हेर्नु हो, म
र खराब, पहिला नै जम्प भइसकेको थियो त्यहाँ। 16-18।
कहाँ हिँड्नु भएको छ? यता यता कहाँसँग हेर्नु न, यता तपाईँको हात बायाँतिर हेर्नु, बायाँतिर। ए क्यामेरा हेर्नु।
खचाखच दर्शक। विशाल भण्डारी पारसका लागि दिए अङ्क डोटीले प्राप्त गरेको छ। 17-18। एकदमै कम्पिटिसन भइरहेको छ सेकेन्ड सेटमा। 6 नम्बर जर्सी बाहिरिएका छन् विशाल भुल र जर्सी नम्बर 2 का रोहित विका आएका छन्। विशालले यहाँ यो मिस्टेक भएछ। विशाल भण्डारी 18-18 र यहाँ अब 19-18, एक अङ्क लिडमा दोस्रो सेट आकर्षक बन्दै। यो सेट यदि डोटीले जितेको खण्डमा तेस्रो सेटमा जानेछ खेल, कञ्चनपुरले जितेको खण्डमा भने खेल सकिनेछ र फाइनल खेल्नेछ बझाङसँग।
किन यही ढोकाबाट आउनुपर्छ नि, छेकिएर त्यहाँ देखेन होला।
खेल पुनः सुचारू भइसकेको छ, दर्शकहरूको उपस्थिति बाक्लो छ। यहाँ कञ्चनपुरले अङ्क प्राप्त गरेको छ। अत्यन्तै दर्शकहरू, दोस्रो सेट यहाँ खराब, 21-19, कञ्चनपुर 21, डोटी 19, 2 अङ्क पछाडि पारेको छ पुनः कञ्चनपुरले। 22-19 लिड बढाउँदै कञ्चनपुर। टाइम आउटमा आएको छ डोटीले। अन्त्यमा यो सेट गुमाउन चाहँदैन डोटी। यो सेट गुमाएको खण्डमा भने प्रतियोगिताबाट बाहिरिनेछ। यो सेट जितेको खण्डमा भने डोटीले पुनः अर्को सेट खेल्न पाउनेछ।
त्यस्तो लाग्यो होइन?
3 अङ्क अगाडि रहेको छ कञ्चनपुर। त्यस पश्चात फाइनल खेल। यो खराब सर्ट थियो, फाइदा कञ्चनपुरलाई भएको छ 23-19। फाइनलको लागि प्रबल दावेदारीको रूपमा अगाडि आएको छ कञ्चनपुर। बझाङसँग खेल्नेछ। यो खराब, लगातार मिस गरेको छ डोटीले। 24-19। अब यहाँबाट खेलमा फर्कन डोटीले बहुत प्रयास गर्नुपर्नेछ, लगातार अङ्क ल्याउनु पर्नेछ, अन्यथा कञ्चनपुर डोटीले अङ्क प्राप्त गरेको छ। 20-24। खेलमा फर्किनु छ भने लगातार अङ्क ल्याउनु पर्नेछ र अङ्क डोटीले चक्रबागले अङ्क दिलाएका छन्। 21-24। खेल आकर्षक बन्दै अन्त्यमा यो सेट र कञ्चनपुरले यो खेल जित्दै फाइनलको लागि तयार भएको छ। कञ्चनपुर अब बझाङसँग फाइनल खेल्नेछ। लगातार दुई सेट 25-21ले जितेको छ। पहिलो खेल 25-19ले जितेको थियो, दोस्रो खेल 25-21ले। र
बेस्ट अफ फाइभ होइन, बेस्ट अफ फाइभ होइन।
यो खेल बेस्ट अफ थ्रीका हिसाबमा चलाइएको छ। सुरुवातदेखि नै बेस्ट अफ थ्रीमा खेलिएको थियो र आज सेमिफाइनल थियो। यो डोटी पराजित भएको छ र कञ्चनपुरले बझाङको लागि सँग फाइनल खेल्नको लागि पक्का गरेको छ।